नमस्कार, मेरो नाम अद्रित दाहाल हो। म कक्षा 2 मकालुमा पढ्छु। आज म एउटा रमाइलो कथा वाचन गर्दैछु। यो कथाको शीर्षक दाउरे हो। यो कथा नवीन खतिवडाज्यूले लेख्नु भएको हो। ल त सुरु गरौँ है त। गरिब थियो एउटा दाउरे, श्रममा बाँच्दथ्यो। बिहानै उठी दाउरा काट्थ्यो, बजार लैजान्थ्यो। सम्पत्ति भन्नु उसँग थियो एक मात्र बन्चरो। उसले दाउरा काटेको बेला गाउँथ्यो बन्चरो। पोखरी छेउको रुखमा दाउरे दाउरा काट्दै थियो। बन्चरो खस्यो पानीमै पस्यो, वेदना साट्दै थियो। वेदना सबै दाउरेको सुनि निस्किए जल देउता। पानीमै खस्यो बन्चरो, मेरो सम्पत्ति थियो एउटा। देउताले चाहे गर्नलाई जाँच दाउरेको इमान। बन्चरो सुनको देखाई भने यही हो त लु भन। इमानको पक्का दाउरे थियो, होइन नि यो भन्यो। मेरो त बेग्लै असाध्यै सुन्दर बन्चरो थियो भन्यो। देउताले फेरि देखाई सोधे चाँदीको बन्चरो। होइन भन्दै रोयो नि दाउरे, इमानै मन पर्यो। जलभित्र पसी देउताले ल्याए फलामको बन्चरो। खुसीले नाच्यो गरिब दाउरे, त्यही थियो बन्चरो। मिहिनेत गरी बाँच्ने दाउरो किन भो गरिब? देउताले दिए बन्चरो सबै आएर करिब। सुन र चाँदी फलामका सबै बन्चरा लिएर घर फर्की आयो गरिब दाउरे प्रसन्न भएर। दाउरेको कथा आता नै सुनि लोभियो छिमेकी। बन्चरो फाल्यो पोखरीभित्र थिएन विवेकी। रोएझैँ गरी धेरै बेर बस्दा देखिए जलदेउता। हातमा थियो जलदेउताको बन्चरो त्यो एउटा। लोभीले लोभ सकेन रोक्न देउताका अगाडि। बन्चरो सुनको त्यही मेरो भन्यो, भइहाल्यो गडबडी। फटाहा जाली डाहामा आइछस्, गर्दैनस् केही काम भनेर यति अलप भए जलदेउता ठामको ठाम। सुनको लोभ डाहाले गर्दा नराम्रो बात लाग्यो। फलामै पनि बन्चरो गुम्यो, निराशा हात लाग्यो। धन्यवाद।